हर्क साम्पाङ त्यो के उसको अघि त केही पनि होइन। संसदको मर्यादा विपरीत जुन बालन शाहले गरे, हर्कले केही पनि गरेको छैन, उनीहरूले ठिक भनेका हुन्। आज हर्कले जो भने नि, जनताले त्यो सोधिरहेको छ, खोइ बालन शाह, आज प्रधानमन्त्री खोइ, ऱ्यापर त थिए, खोइ प्रधानमन्त्री
प्रधानमन्त्रीको रूपमा महसुस गर्न पाएका छैन नेपाली जनताले।
होइन, देख्नै पाएको छैन, मैले बोलेको सुन्न पाएको छैन, ऱ्यापिङमा सुने होला त, यहाँ त सुने।
छैन।
कुरा के छ भनेदेखि मलाई चाहिँ बालन शाहको चाहिँ आलोचना खेप्न नसक्ने, जवाब दिन नसक्ने, आफूले एकतर्फी चाहिँ नि बोलिरहने, ऱ्यापिङमा त्यति हुन्छ नि, जताभावी बोल्दै गयो, जसलाई पनि गाली गर्दै गयो, जवाब विचार दिन्छ।
हो।
अब अर्को त्यो जवाब जसले गाली गरेको छ ऊ त ऱ्यापिङ होइन, ऊ जवाब दिनै सक्दैन। यहाँ बानी बस्या। मेयरमा पनि त्यही भएको थियो। मेयरमा पनि 26वटा अध्यक्षहरूलाई उपाध्यक्षहरूलाई चाहिँ टेर्दै टेर्ने नि, वास्तै गर्ने नि, पेलेर गयो।
हो।
डेप्युटी मेयरलाई पनि वास्ता गरेन नि त, भनेदेखि त्यो बानी रहेछ के।
गरेनन्।
त्यसैले हर्क साम्पाङले जे भनेको छ त्यो आम नागरिकको पनि त्यही मुखमा त्यही नै छ। जसले अहिले हर्क साम्पाङले क्वेसन गरे, तिमीलाई एउटै कुरा सोध्नमा पर्दा चाहिँ तिमीले त्यो कुरा सोद्धाखेरि तिमीले यो जनताको आवाज त्यो हो कि होइन, तिमी त्यति मात्रै
होइन, राष्ट्रपतिलाई त्यसरी निस्केको कुरालाई त बालेन शाहले राष्ट्रपतिलाई वाकआउट गरे भन्ने कुरा गरिरहेछन् नि त मान्छेहरू त।
के अरे हो गरे त, त्यही त वाकआउट त पाइन्न।
बालेन शाहले त्यो गर्न पाइन्छ नि,
वाकआउट राष्ट्रपतिको त्यो गरिमामा त्यो चाहिँ गर्न पाइँदैन, कि राष्ट्रपति अनि त्यो हिसाबमा चाहिँ नि आलङ्कारिक राष्ट्रपति हुन्। उनी संसदमा, संसदले उनलाई बोलाएको छ, उनले संसद बोलाए, संसदले उनलाई चाहिँ नि त्यो मर्यादा हिसाबले संसदले उनलाई मर्यादा देखाउनुपर्छ। उनले संसद बोलाए, उनको अधिकार छ बोलाए, तर त्यो संसदले राष्ट्रपतिको मर्यादा पुरा पालना गर्नुपर्छ। पुरा प्रधानमन्त्री संसदको अन्डरमा छन्, राष्ट्रपतिको अन्डरमा होइन। संसद मन नपराउन पाइन्छ, तर त्यो मन नपराउन त्यो किसिमले वाकआउट गर्न पाइँदैन, त्यो अपमानित गर्यो।
मन नपराउन पाइँदैन।
मन नपराउन ठिक छ, भोलिपल्ट तिमी ऱ्यापिङ गरेर गरिदिनु एउटा, ए राष्ट्रपति पौडेल यहाँ त्यहाँ भन्छ, ऱ्यापिङमा के भन्छ भन्दै भइहाल्छ। तर पार्लियामेन्ट त्यो भने त मन्दिर अफ डेमोक्रेसी, पार्लियामेन्ट्री सुप्रेमेसीमा चाहिँ नि Balen Shah is under parliament, त्यो बेलामा is under the प्रेसिडेन्टको, त्यहाँमा चाहिँ उसले चाहिँ गएर त्यसलाई वाकआउट गर्नु चाहिँ नि
जस्तो यो विधि परम्पराको कुरा गर्छन्, परम्परादेखि नै राष्ट्रपतिलाई त्यो सम्मान दिने चलन थियो, त्यो कारणले यो चलिरहेको परम्परा हो। बालेन शाह पुराना परम्परा तोड्नको लागि भनेर आएका व्यक्ति, उहाँले संविधानै उल्लङ्घन गर्नुभएको त होइन नि। परम्परा तोड्नु त कुनै ठुलो गएर होइन भनेर मान्छेहरू भन्दैछन्, बचाउ गर्दैछन् यो भनेर।
ठिक कुरा हो। तर हामीले चाहिँ नि संविधान कुरा गऱ्यौँ, डेमोक्रेसीको कुरा किन नगरे? डेमोक्रेसीमा कुनै मूल्यता मान्यता हुन्छ। मैले पनि सोधेको कुरा, सबभन्दा ठुलो डेमोक्रेसी संसारको इन्डिया, सबभन्दा पुरानो डेमोक्रेसी संसारको बेलायत, दुईवटाको कुरा गर्न तीबाट हेर, त्यो दुईवटाको के छ हामीले त्योबाट सिक्नु पनि पऱ्यो नि त। हाम्रो संविधानमा छ या छैन भनेको पनि छोडौँ, कुनै हुन्छ ग्लोबल कुनै नियम कानुन हुन्छ, ह्युमन राइट्स, ह्युमन राइट्स मेरो एउटा होला, मेरो मुलुक एक खालको होला, चाइनाको एक खालको होला, उसको युक्रेनको एउटा होला, तर संसारभरिको एउटा मान्यता सबैले मानेको ह्युमन, मेरो अधिकार, बाँच्ने अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, खान पाउने अधिकार, त्यो त ग्लोबल हो नि त। त्यस्तै गरेर पार्लियामेन्ट्री डेमोक्रेसी पनि, संसदीय व्यवस्था पनि there is a global मर्यादा हुन्छ, त्यसमा चाहिँ नि मान्छेले पालन गर्छन्।
कि बालेन शाहलाई यो पार्लियामेन्ट सिस्टम मन पर्दैन?
अब हेर्नुहोस्, पार्लियामेन्ट सिस्टम मलाई पनि मन पर्दैन। मैले कति वकालत गरी चाहिँ पार्लियामेन्ट सिस्टम हामीलाई अभिशाप भइसक्यो, हामी कार्यकारीतिर जाउँ भनेर मैले भनेको थिएँ। तर जेनजीको मुद्दामा पनि आन्दोलन पनि कार्यकारी नै तोकेका थिए। त त्यही बालन शाह त्यहीबाट आएको भन्छन्, त आउँदाखेरि एक शब्द कतै छैन कार्यकारीको, छैन।
छैन।
हामीले त भन्थ्यौँ, त्यो प्रचण्डले एक जमाना उठाएका थिए, म जितेर आएँ भनेदेखि म कार्यकारी त लाग्छु, लाग्दै लागेन, प्रधानमन्त्री बनिहालेँ, किन लाग्थेँ, क्वाप्पा खाइसकेँ किन म छोड्थेँ।
हो।
त्यसैले उसी मलाई पनि मन नपरेको कुरा हो, तर जबसम्म त्यो छ तब तपाईँले मर्यादा पालन गर्नु पऱ्यो। म जबसम्म डाक्टरी गर्छु, मैले तपाईँको रोगको गोपनीयता मैले राख्नै पर्छ। म डाक्टरी गर्दिनँ भनेदेखि आज मैले भन्नु, म ओलीको डक्टर होइन, उसको मैले म गर्न सक्छु, उसको म डक्टर होइन, कोही गोप्यताको मलाई प्रश्न उठ्दैन, उसको बारेमा बोल्न सक्छु।
जस्तो अस्ति मात्रै संसद भवनभित्रै जुन किसिमले राष्ट्रपतिलाई त्यसरी बालेन शाहले बाइकट वाकआउट गरेर गइसकेपछि कुराहरू उठ्यो, बालेन शाहको स्वास्थ्य स्थिति ठिक छैन कि क्या हो, उहाँको स्वास्थ्य परीक्षण गर्नु पर्यो, बालेन शाहको स्वास्थ्य परीक्षण गर्नु पर्यो, उहाँको ब्लडतिर केही किसिमको नसाजन्य पदार्थहरू पो छ कि भन्ने कुराहरू पनि गरे।
अपमानित गरे
नत्र भने बालेन शाहको त्यो स्वभाव, त्यो शैली त एउटा सामान्य व्यक्तिको होइन, त्यो अलिकति एबनर्मल मान्छेको मात्र त्यस्तो खालको स्वभाव हुन्छ भनेर त्यो कुराहरू पनि उठ्यो।
हो, होइन।
के लाग्छ तपाईँलाई, बालेन शाहको मानसिक स्थितिमा केही समस्या छ होला त अहिले?
यो हेर्दाखेरि कुनै कुनै उनले गरेको कुराहरूबाट त्यो शङ्का त उत्पन्न भएको छ। जस्तो उनको श्रीमतीलाई पुलिसले खालि सोधपुछ रोक्दाखेरि सिंहदरबार जलाउँछु भनिकन त्यस्तो स्ट्याटस लेखे, आगे सिंहदरबार जल्यो पनि। ओके, दोस्रो कुरा उनले चाहिँ नि त्यो
अस्ति जेनजी आन्दोलनको बेला नि त्यो के के फक के के लेखेको थियो,
उनले राति 12 बजे उनले के के लेखे, कस्तो नचाहिने कुरा लेखे, 10 मिनट त्यहाँ ट्विट गरे, मतलब मानसिक स्थिति अचानक अचानक खत्तम भएको देखिन्छ।
डिलिट गरे।
नत्र कुनै पनि मेयर जस्तो व्यक्ति, पदमा पुगेका व्यक्तिले चाहिँ आफ्नो श्रीमतीलाई पुलिसले रोक्यो, खालि कागजपत्र माग्यो, त्यति माग्दैमा उनलाई कुनै निकालेर जेल ठोक्या पनि होइन कि त्यस्तो कडा सिंहदरबारमा जलाउँछु नेक्स्ट भन्दा पार्ने थिएन, तर भने सो
त्यो के साइकोनेस केही हुन्छ डाक्टर साहब, डाक्टर यो मेडिकल लाइनमा के हुन्छ यसलाई?
हो होइन। यसलाई चाहिँ अब त्यो म कमेन्ट नगरौँ अहिले त्यो त तर यो के देखिन्छ भने मनस्थिति सन्तुलित 24 आवर्स नै छ कि छैन भन्ने प्रश्न चाहिँ नि उठ्यो। राति 12 बजे स्ट्याटस लेख्छन्, निकाल्छन् श्रीमतीको बारेमा त्यो त्यस्तो नचाहिने कुरा लेख्छन् हुन्छ। र अहिले पार्लियामेन्टमा सधैँ यस्तो जान्छन्, कतै केही उनले जो कसले भने नि भने कुनै केही कुरा नसालु केही छ कि उनको रगतमा केही देखिन्छ भने जुन कुरा उठ्यो पार्लियामेन्टमा, त्यो मलाई लाग्छ कि एक प्रकारले चाहिँ नि शङ्का चाहिँ नि सबै जनता लगाइसक्यो।
हो
अहिले जनतामा शङ्का उत्पन्न भयो न त्यसै पार्लियामेन्टमा बोले नि त के भने कुनै नसालु पदार्थ पो रगतमा छ कि भन्ने जुन भनेको छ नि त्यो चाहिँ नि जायज छ जस्तो लाग्छ मलाई।
हो
किनभने कतै न कतै केही त गडबडी त्यो भने कि बालन शाह प्रष्ट हामीले बताउनु पर्यो, म कुनै नसालु पदार्थमा खाँदिनँ, म कुनै किन मलाई रोग छैन, मेरो साइकेट्रिक कुनै प्रब्लम छैन भने उसले क्लियर हामीले भन्न पर्यो। या म संसदमा निस्किन पऱ्यो, यो मलाई पिसाबले च्याप्यो अरे, मलाई हुनसक्छ, मलाई पिसाबले च्याप्यो भनेदेखि कहीँ कहीँ प्रोस्टेट बढाए पनि हुन्छ, मलाई एकदम यस्तो च्याप्यो म थाम्नै सकिनँ, निस्किनु पऱ्यो, I agree, त्यो म चित्त बुझ्छु।
हो। तर 45 मिनट त पिसाब फेर्न लाग्दैन फेरि।
होइन होइन यसो होइन, त्यो लाग्दैन, तर त्यहाँ गएर फर्किन्छ नि। ओके, दोस्रो कुरा मलाई एकदम पेट दुख्यो या मलाई बान्ता आउन लाग्यो, त्यहाँ बान्ता गर्नु भएन, बाहिर गएर बान्ता गरेँ, त्यस्तो कि प्रमाण दियो मलाई, म मेरो रगतमा के त्यस्तो पनि नसाली पदार्थ के आउँ छँदै पनि छैन, मलाई त्यो दोष लाउनु पर्दैन भन्नु, या मलाई मेरो मानसिक स्थिति एकदम ठिक छ, मैले कुनै साइकियाट्रिस्टमा जताएको छैन त्यो पनि भन्नु ठिक छ, पिसाब गर्न निस्किया पनि होइन त्यो पनि बताउँ, तब किन निस्किया त हामीले क्लियर गरिदियो, त्यति मात्रै बताइदियो मलाई, अनि म क्लियर गर्छु। जस्तो म अस्ति भनेको थिएँ नि, मलाई सुदन गुरुङले खालि बताइदियो कुन चाहिँ नि दलाल मार्फत पैसा उसले हाले उसको चाहिँ त्यो कम्पनीमा, त उसले बताउन सकेन, सो निस्किन पनि पर्यो।
हो।
यहाँ पनि त्यही भन्छु, बालन क्लियर गर बालन, तिम्रो अब मान्छे यस्तो तिमी हाई हाईबाट बाई बाई अवस्थामा आइसक्यौ, कहीँ त तिमी त्यसलाई रोक, तिम्रो फ्री फल भएको अङ्ग्रेजीमा भनिन्छ फ्री फल
त्यो कसैको कारणले भएको होइन, आफ्नै कारणले हो। बालेन शाहको आफ्नै कारणले आफ्नो हाई हाई तल जाँदैछ अहिले।
हो, आफ्नै कारण हो। तर यसमा अलिकति कारण चाहिँ नि दोष चाहिँ नि रवि लामिछानेको छ।
किन रवि लामिछाने किन?
अध्यक्ष नाताबाट उनले बनाएको उनले डाइरेक्टली बनाएको प्रधानमन्त्री हो यो।
हो।
रवि लामिछानेले आफैले, अरूले कता हामीले त भने के गराइयो, अनुभवहीन व्यक्ति बनाउनुहुन्छ हामीले पनि भनेको थियो, पब्लिकले भनेको थियो, मेबी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यो कुरा उठेको हुनुपर्छ, तर उनी डाइरेक्टली इन्भल्भ छ यसमा चाहिँ बालन शाह, अरू कोही छैन भनेदेखि उनीलाई इन्भल्भ अध्यक्ष। तर यहाँ जब बालन शाहले अनुभवहीन थाहा हुँदा हुँदै ल्याएपछि, तब उनले अनुभवहीन काम गर्न थालेपछि, उटपटाङ गर्न थालेपछि, पार्लियामेन्ट डेमोक्रेसी मर्यादाको मर्मको विपरीत जाँदाखेरि गएपछि उनले त्यसलाई चाहिँ बोलाइकन प्राइभेटली होस् रोकथाम गर्नुपर्छ भनेपछि तपाईँ अहिले होस् गर्नुहोस् है, हाम्रो इज्जत जान लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीकै यत्रो चाहिँ हाम्रो चाहिँ जनतामाथिको भरोसा जनता भरोसा गरे त्यो जान आँट्यो, त्यो भन्न पर्छ कि पर्दैन?
रवि लामिछाने त अहिले बालेन शाहबाट आफै पीडित छन्।
बस मैले देखेँ त्यही हो,
बालेन शाहले त रवि लामिछानेको कुरा सुन्नु त के, हेर्दा पनि हेर्दैनन् फर्केर, अनि कसरी सम्झाउन सक्छन् रवि लामिछानेले बालेनलाई?
मैले त्यही भने। त्यसैले त्यो त अहिले पनि मलाई पनि लागिरहेको छ कि बालन शाहले रविलाई पेलिसक्यो, नपेलाए रविले देखाउनु पऱ्यो, र बालन शाहले मलाई पेलाएको छैन भने देखाउनु पऱ्यो भने बालन शाहलाई उसले चाहिँ प्रधानमन्त्री चाहिँ नि आज अध्यक्ष चाहिँ नि मैले यस्तो यस्तो मैले भन्ने चाहिँ उनलाई चाहिँ मैले सम्झाएको छु, त्यो त आउनु पऱ्यो कमसेकम। उनी त्यो बोल्दै उनी हामा हामी जस्तो पहिले जस्तो
चाहेर नचाहेर अहिले बालेन शाहको बचाउमा उत्रिनु परेको छ रवि लामिछाने।
उत्रिनु पऱ्यो, जस्तो पहिले शङ्कर पोखरेलले ओलीले जे महेश बस्ने ओलीले जे गर्यो हामा हा मिलाउँथ्यो नि, ओली डुब्यो।
हो।
अब यहाँ बालन शाहको हामा हा मिलाउँदै गएको छ सबै माथिल्लो तहको इन्क्लुडिङ रवि लामिछाने, त्यो डुबाउँछ। त्यसमा बालन शाह डुब्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी अब खस्किया छ।
अनि बालेन शाह डुब्यो भने त फेरि फाइदा त रवि लामिछानेलाई त हो नि, किन छैन?
छैन, अहिले छैन, उसको मुद्दा छ, मुद्दा क्लियर नगरेको फाइदा छैन, मुद्दा क्लियर नगरेको फाइदा। त्यसै उसले रवि बालन शाह ल्याएको कारण त्यही हो। आज बालन शाहले नल्याएको भए त अहिले दावेदार त स्वर्ण वाग्ले हुन्थ्यो त्यहाँ, या डिबी अर्याल नै हुन्थ्यो नि। त्यही डरले त उसले रवि बालन ल्यायो नि।
हो।
रवि लामिछाने तर्स्या थियो कि आफ्नै मान्छे फेरि अह म पो, तिमी त मुद्दा त हुनु हुँदैन, तिमी मुद्दा छिनेर आऊ अनि हामी चाहिँ फर्काउँला भन्छन् भने डरले उसले बालन शाह बिल्कुल बाहिरिया मान्छे ल्याइदियो। त्यो त मैले पहिले भनेको थिएँ, बालन रविको स्वार्थ छ त्यहाँ, पार्टीको लागि पनि स्वार्थ, आफ्नो निजी पनि स्वार्थ, आफ्नो बचाउ र पार्टीको स्वार्थ। मैले पहिले सुरुमै त्यो कुरा भनेको थिएँ।
होइन, पार्टीमा बरु डिपीहरू सोनिमहरू भइदिया भए त्यति खतरा हुन्थेन होला जति अहिले बालेनबाट खतरा छ क्या रविलाई।
हो, अहिले त्यो देखियो, अहिले त्यो देखियो। किनभने रविले बुझ्न सकेन कस्तो मान्छेलाई मैले भित्ताएँ भनेर बाघमा चढेछन्।
ए बालेन शाह भनेको बाघ हो।
अहिले हेर्दा बालन शाह बाघ होइन, बालन शाहलाई जुन किसिममा उनले निम्त्याए नि त्यो बाघमा चढ्नु सरहको भयो। मतलब बालन शाह बाघ भने होइन मैले, तर सरह चाहिँ त्यही हुँदै गयो के
जस्तो अब रवि लामिछानेले त्यो मुद्दाबाट फैसला पाए भने चाहिँ चाँडै नै या छुटकारा केही पाए भने चाहिँ बालेन शाहमाथि रवि लामिछानेले
सम्भावना हुन्थ्यो। तर अहिले म हेर्दाखेरि बालन शाहले एउटा स्वतन्त्र पार्टी नै क्याप्चर गरिसक्यो जस्तो मलाई लाग्यो। किनभने डिपी अर्याल उसको फेरमा बोल्ने, स्वर्णिम वाग्ले उसको फेरमा बोल्ने, माथि नेता उनी नै हुन्।
अनि सरकारको फेभरमा त बोल्नै पऱ्यो नि यसै पनि।
होइन होइन, बोल्न पर्दैन। तपाईँ सरकार फेरमा बाहिर पार्लियामेन्ट
उसको क्याबिनेटमा मन्त्री बनेको छ अनि उसको पक्षमा नबोल्ने त के काम सोनिम?
होइन, त्यो बोल्न बाहिर बोल्न मिल्दैन, पार्लियामेन्टमा बोल्न मिल्दैन, पार्टीभित्र बोल्न मिल्दैन। पार्टीको बोलाऊ, माथि सुप्रिम कमिटी बोलाऊ, त्यहाँ त भन्नै पर्दैन। त्यो दायित्व उनको चाहिँ करेक्सन गर्ने। जस्तो इक्जाम्पल दिउँ, नारायण काजीले कहिले पनि प्रचण्डको अगेन्स्टमा बाहिर बोलेन, माओवादीको अगेन्स्टमा बाहिर कहिले बोलेन, तर भित्र चाहिँ नि पोलिट ब्युरोमा चाहिँ नि र सेन्ट्रल वर्किङ कमिटी सेन्ट्रल कमिटीमा जहिले पनि नारायण काजी चाहिँ ठ्याइँ ठ्याइँ पारेको छ प्रचण्डलाई। प्रधानमन्त्री हुँदाखेरि पनि यो गल्ती भयो, यो त्यो गर्न सक्नुपर्छ, त्यो हिम्मत चाहिन्छ। तब हेर्नु, यहाँ दुईवटा कुरा छ, गभर्मेन्टमा हुनु र पार्टी हाँक्नु। यहाँ त अहिले पार्टी त यति हामीले पावर कसलाई दियो? पार्टीलाई दिएको। जनताले त पार्टीलाई चाहिँ दुई तिहाई दिएको छ, पार्टीलाई दियो,
पार्टीले छानेर बनाउने हो प्रधानमन्त्री त्यसै नि।
पार्टी बनाउने हो। सो पार्टीको अन्डरमा त प्रधानमन्त्री पनि हुन्छ। अहिले सरकारको लागि प्रधानमन्त्री सुप्रिम, जनताको लागि अहिले प्रधानमन्त्री सुप्रिम, तर पार्टीमा त प्रधानमन्त्री अन्डर नै हुन्छ। उनले त कमसेकम अध्यक्ष भनेको त मान्नु पऱ्यो नि, सुन्न त पऱ्यो।
पार्लियामेन्टलाई त टेरेको छैन रवि के अरे बालेनले, पार्टीलाई कहाँ टेरेर बस्ला र?
अब त्यही हो, रवि लामिछाने कमजोर देखियो। रवि लामिछाने मैले भने रविलाई चाहिँ बालले पेलिसक्यो। तपाईँले भन्नुभयो नि रविले चाहिँ मुद्दा सब सिद्धाएपछि आउँदाखेरि उसलाई त्यो पद दिन सक्छ? सक्दैन। पहिले मैले पनि त्यो भन्दा थिएँ सक्छ, अहिले होइन। बालनले उनले बालनसँग प्रधानमन्त्रीको पद छ, पैसा छ, पावर छ। अहिले
जस्तो अहिले रासोपा महाधिवेशनको लागि पनि तयारीमा जुट्या छ। अब स्थानीय महाधिवेशन सुरु गर्न खोजिया छ, दुई चरणमा महाधिवेशन गर्ने भन्ने कुरो पनि आइराखेको छ। अब महाधिवेशनबाट नयाँ नेतृत्व चेन्ज हुँदैछ। तपाईँले भन्नुभयो अहिले रासोपाभित्र बालेन शाहले नै आफ्नो प्रभाव विस्तार गरिसके, कतै यो महाधिवेशनबाट बालेन शाहले रासोपा पार्टी हाइज्याक गरेर पार्टी अध्यक्ष आफै बन्ने त होइन रवि लामिछानेलाई साइड लाएर?
हामी भएको छ। मैले हेर्दाखेरि त अहिले नै रविलाई त ओझेलमा पारिसक्यो। रवि भने सूर्य भन्छ, रवि भने सूर्य हुन्छ कि बालनले ग्रहण लगाइसकेको छ। त्यसै नै ग्रहण लगाइसक्यो रवि। अहिले बालनसँग प्रधानमन्त्री पद, त्यो प्रधानमन्त्री पद भने चाहिँ पैसा पनि पावर पनि त्यो हुन्छ। ओली टिका कसरी,
हो।
प्रचण्ड टिका कसरी, देउवा किन यिनीहरू कसरी प्रधानमन्त्री पद छोडेन? अध्यक्ष त थियो, अध्यक्षले केही पनि दिन सक्दैन, खालि इलेक्सनमा टिकटमा दिन सक्छ। प्रधानमन्त्री त कार्यकर्ताले जे पनि दिन सक्छ, पद दिन सक्छ, पैसा दिन सक्छ, सबै दिन सक्छ। त्यसैले अहिले रवि लामिछाने त्यो जाँदाखेरि चाहिँ हेर्नुपर्छ, बालन शाहले त्यहाँ महाधिवेशनमा पुग्दाखेरि माथिल्लो नेतृत्व चयन गर्दाखेरि हेर्नुहोला, त्यहाँ बालनले कसको चाहिँ पाखा लगाउँछ यहाँ हेर्नुहोला तपाईँ। मैले हेर्दाखेरि अहिले बालनको नो, बालन शाहले
बालेन शाहलाई पाखा लाउने, रविलाई पाखा लाउने,
स्योरली लाउने चान्स ठुलो छ, किनभनेदेखि अहिले नै पाखा लगाइसक्यो।
अहिले नै पाखा लगाइसक्यो। अहिले त अधिकार त केही पनि छैन रवि लामिछानेसँग। अब साँच्चीकै पार्टीको अधिकार पनि बालेन शाहले आफ्नो क्याप्चरमा ल्यायो भने त त्यतिखेर बालेन शाह त के हुन्छ के हुन्छ?
अनिखेरि भयङ्कर डर हुन्छ, किनभने जे ओलीसँग देउवासँग प्रचण्ड जो भएको थियो नि, एउटै व्यक्तिको दुई पद, त्यो डेन्जर छ। भएको पनि त्यही, हामी 62 यता हामी डुबेको कारण पनि त्यही नै हो। अध्यक्ष एउटा, प्रधानमन्त्री एउटा भए त कि चेक एन्ड ब्यालेन्स हुन्थ्यो, तर अनफर्चुनेटली राष्ट्र स्वतन्त्र भएर चेक एन्ड ब्यालेन्स देखिएन।
देखिएन।
कम किन भनेदेखि रवि कमजोर अवस्थामा छ, उसको मुद्दा चलेको छ।
त्यो पोलिटिकल रूपमा त्योभन्दा पनि अब जनताको समर्थनको कुरा पनि आउँछ क्या फेरि। जनताको समर्थन त अहिले फेरि बालेन शाहलाई भयङ्कर छ, त्यस कारणले जनताको समर्थनको डरले पनि रवि लामिछानेहरूले कुनै एक्सन गर्न सकेका छैन अहिले।
होइन, जनताको एक जमानामा बालन शाहको ऱ्यापिङ र हाई हाईबाट चाहिँ अनट्राइड अनटेस्टेड मान्छेको एकदम युवाहरूमाथि हाई हाई थियो, जेनजीको आन्दोलनसँग पनि थियो, उसले एकदम समर्थन गर्यो त जेनजीको त्यसपछि फाइदा उठ्यो। फाइदा कसलाई भयो भने रवि लामिछानेलाई भएको, अनि बालन शाहलाई भएको। जेनजीकोबाट कसलाई फाइदा हो? बालन शाहलाई होइन, रविलाई फाइदा भएन, बालन शाहलाई फाइदा भयो, सुशीला कार्कीलाई फाइदा भयो, त्यो अर्को चाहिँ मन्त्री बनाएको थियो ओम प्रकाश अर्याललाई फाइदा भयो, यस्तालाई फाइदा भएको।
रविलाई, ओम प्रकाश,
त्यसबाट चाहिँ फाइदा यिनले नै, त्यो अर्को चाहिँ त्यो मन्त्रीपछि इलेक्सन लड्न गयो, त्यो अर्को ऊ पनि जितेर आएछ नि, खरेल उसलाई फाइदा भयो, यी सबैलाई फाइदा भयो।
जगदीश खरेल हो।
जेनजीको जेन्युन व्यक्ति त घाइते घाइतेकै छन्, बिरामी बिरामीकै छन्, उनीहरू त खास फाइदा भएन।
अब संविधान संशोधन कार्यदल बनाएको थियो जुन सरकारले, त्यो बालेन शाहको सल्लाहकार हो कि साथी असीम शाहको नेतृत्वमा, त्यो संविधान संशोधन कार्यदलले अब जेनजीहरूलाई पनि संविधान संशोधनको लागि बहसको लागि या सल्लाहको लागि बोलाउने तयारी गरेको भन्ने कुरा आएको छ, बोलाएको भन्ने कुरो पनि आएको छ।
सुदन एउटा आयो हो,
त्यसमा रक्षा बमहरू लगायत केही केही जेनजीहरूलाई बोलाएको रे, त्यसमा मिरज ढुङ्गानाहरूलाई बोलाएन भनेर फेरि मिरज ढुङ्गानाहरू असन्तुष्ट भएको छन्, रिसाइरहेछन्। के हो यो?
त्यो हो त नि, त्यो अहिले मात्रै होइन, जेनजीको आन्दोलन ताका नै यिनीहरूको चाहिँ फुट भइसकेको थियो। आखिर सी कुरा के भने यी कुनै कुनै फिलोसफीमा जोडिया त होइन नि, कुनै पोलिसी र प्रोग्राम जोडिया होइन नि, माने सामाजिक सञ्जालबाट सबै आह्वान भयो कि फलाना ठाउँ मिट गर भन्ने थियो, त त्यो आउट अफ ह्यान्ड गइदियो। अब त्यो ब्लेम पनि नलिने, श्रेय आफू लिन खोज्ने। अनि त्यहाँमा रक्षा बमको एउटा चल्यो, निरज ढुङ्गानको अर्को चल्यो, सुदन गुरुङको अर्को चल्यो, त्यही नै भयो। अनि फाइदा सुदनलाई भयो, त सुदनलाई फाइदा भएको चाहिँ नि त्यो बेलामा हामीले फाइदा भन्टारे पनि अहिले मुलुकलाई फाइदा चाहिँ भएको रहेछ। सुदन गुरुङ आउनुमा चाहिँ मुलुक फाइदा भएर ऊ जाँदाखेरि अहिले हामीले चाहिँ जनताले चाहिँ आफूलाई माने एक प्रकार हानि भएको ठहराएको छ सुदन नहुँदाखेरि।
अब यो अस्ति हर्क साम्पाङले जुन गरेको संसदमा उभिएर गरेको भाषणको निकै चर्चा भयो। हर्क साम्पाङले यो सरकारलाई राम्रै ट्युसन पढाए भन्ने कुरो पनि भयो। अब त यसो हेर्दाखेरिमा त हर्क साम्पाङसँग बालेन शाहले ट्युसन पढ्न पर्ने अवस्था जस्तो पो आयो त होइन अहिलेको पोलिटिकल हिसाबमा त?
हर्क साम्पाङले भन्नुभन्दा पहिले अस्ति रवि लामिछानेले आफ्नै पार्टी हो, बालन शाह आफ्नै पार्टीमा छन्, उनले प्रशिक्षण दिनलाई बोलाए, न्यूनतम त्यो उपस्थिति थियो। त त्यो प्रशिक्षणमा बालन शाह आउनु पर्थ्यो पर्दैन थियो? सबभन्दा अनुभवहीन त उनी नै छन्। पार्टीको फिलोसफी, मर्म र डेमोक्रेसीको लागि पनि र पदको लागि पनि सबभन्दा अनुभव नभएको त बालन शाह नै थिए।
हो।
त उनी पनि आउनु पर्थ्यो पर्दैन थियो? म प्रधानमन्त्री भएर त घमण्ड त गर्नु हुँदैन थियो, आएनन्। रविले त्यो बेलामा होइन सबैजना उपस्थित हुनुपर्छ भन्न पर्थ्यो। एक्जाम्पल दियो, ओलीले बोलायो भने कोही नाइ भन्न सक्छ?
सक्दैन।
प्रचण्डले बोलायो भने कोही नाइ भन्न सक्छ? सबै आउँछन्, विरोधी पनि आउँछ, सबै आउनै पर्यो, नभए खतम हुन्छ। त्यसैले देउवाले एक जमाना बोलायो भने सबै कोही आउँदैन थियो, आउँछ। त रवि लामिछाने बोलाउँदाखेरि जब उसले देख्छ कि न्यून उपस्थिति छ, उसले केलाउनु पर्दैन किन न्यून उपस्थिति भयो। नम्बर 1, म्याक्सिमम् तिम्रा सांसदहरू चाहिँ नि कुनै पोलिटिक्सले जानेको होइनन्, घन्टीको सुनामीमा बगेर हाई हाई गर्दै आएका हुन्, त्यति मात्रै हो।
आएका हुन्।
कति बादशाहको हाई हाईमा पऱ्यो नि त्यो। अब तिमीले बुझ्न पर्थ्यो किन प्रशिक्षण आएन, त्यो प्रशिक्षण दिएको पनि देख्दिनँ म, र प्रशिक्षणमा फाइदा देखे उठाए पनि देख्दिनँ, किन संसदमा त म देख्दैछु कुनै खाइ गम्भीरता देख्दिनँ।
छैन।
बालन शाह आउनु पर्थ्यो प्रशिक्षण। अब रविले दिएको प्रशिक्षणमा नआउने बालन शाह केही हर्कले दिएको प्रशिक्षण उसले असर पर्ला पर्दैन नि,
हर्कले बोलेको कुराले बालेनलाई केही असर परेको छैन।
परेको छैन बाबा। परे भए त केही न केही त देखिहाल्यो नि, छैन परेको।
हर्कले विरोध गर्दा पनि बालेनलाई केही असर परेको छैन, ऊ मस्त मोलामा छ अहिले।
हेर्नु अहिले हर्कहरूले जुन गरे, ज्ञानेन्द्र शाही जुन गरे, सबै अपोजिसन जुन गरे, पार्लियामेन्टमा कमसेकम प्रधानमन्त्री हुनुपर्छ। भर्खरको सुरुवातको पार्लियामेन्ट छ, पहिलो बस्दैछ पार्लियामेन्ट, पहिलोचोटि सेकेन्ड टाइम बस्दैछ, नीतिको कुरा भएको छ, बजेटको कुरा आउँदैछ, यसमा प्रधानमन्त्री नहुनु त अन्याय हो भनेपछि त हर्कले मात्रै होइन, सबै अपोजिसन भनेपछि त त्यो पाठ त कमसेकम बालन नेता लिनु पर्थ्यो नि, आउनु पर्थ्यो नि त्यो। होइन कतै पनि इन्डियामा पनि म देखेको छु, कति मोदी कति व्यस्त भन्नुहोस् न, त्यत्रो भारतमा कहिले गुजरात पुगेको छ नि त, कहिले केरला पुगेको छ नि त, कहिले त्यस्तो व्यस्त मान्छे पनि अपोजिसन चाहिँ प्रधानमन्त्री हुनुपर्छ उपस्थित भनेपछि चेयरले भन्छ प्रधानमन्त्री एक्सपेक्ट गर्छु भने मोदी आउँछ त्यहाँ बोल्छ त्यहाँ बसेर। त्यो कति व्यस्त छ भने मोदी कम हो। आज नेसनल इन्टरनेसनल सबैतिर, कहिले बङ्गाल भएको छ, कहिले महाराष्ट्र भएको छ, कहाँ छैन मोदी। तर
मोदी भन्दा पनि हाम्रो बालेन शाह बिजी देखियो अहिले त।
धेरै वर्ष बिजी देखियो, सानो ठाउँ छ माने कति होइन यो त के हात्ती र चाहिँ नि यो चाहिँ यो के मुसाको कुरा त भयो, किनभनेदेखि सानो मुलुक छ, त्यति व्यस्त छँदा पनि छैन भनेदेखि नि। तर सिक न बाबा, हर्कसम्म सिक्नु पर्दैन, रविबाट पनि नसिक, मोदीबाट सिक। किन मोदीले त डेमोक्रेसी हाँकेका छन्, प्रधानमन्त्री हाँकेका छन्, कसरी गरेका छन् त्यो बुझेन,
अब फेरि संसदमा सांसदहरूको त्यो मर्यादाको त के कुरा गर्नु, रविले पढाएको ट्युसनको पनि काम लागेन, केही पनि काम लागेन। त्यहाँ प्रतिपक्ष हर्क साम्पाङहरू ज्ञानेन्द्र शाहीहरूले विरोध गर्दै गर्दा यता सत्ता पक्षका एकजना सांसद खगेन्द्र सुनार भन्ने मान्छे नारी यसो यसो गर्दै आज सिङ्गल सिङ्गल मसँग भिड्न भनेर उफ्रिरहेको देखिएको थियो।
काम लागेन।
के हो यो मर्यादा नेपालको?
त्यही प्रशिक्षण भनेको त्यही हो। त्यो त रवि लामिछानेले हेर्नु, अहिले भने नि धेरै दोष यहाँ रवि लामिछाने जान्छ। बालनको यो जुन हरकतै भनेको छ, हरकतै भन्ने हुन्छ, त्योमा पनि रविले धेरै जिम्मा लिनुपर्छ, जिम्मा लिनै पर्छ र दोष उनको छ।
हो।
अब यसै प्रशिक्षण दिया भनेको छ, तपाईँ भर्खरको जन्मिया पार्लियामेन्टमा मुसार्दै हिँड्ने त बेला होइन नि अहिले।
आज सिङ्गल सिङ्गल भिड्छु भन्ने पार्लियामेन्टभित्र।
त्यो के हो यो एक्लै भिड्छु भन्ने, त्यो पनि कहीँ हो भने त्यो त उनले तत्काल बोलाएर चाहिँ तिमीले यो नगर, यो हाम्रो पार्टीको इज्जतको सवाल छ, 181को इज्जतको सवाल छ यहाँ, यस्तो नगर है तिमीहरू, आवेशमा आउने होइन, माले पार्लियामेन्टको मर्यादा हुन्छ, बुझ्यो त्यहाँ भन्न सर। त्यो बालन शाहले त्यो रविले बोलाएमा देख्दिनँ, अब बालन शाहले पनि त्यो भन्नु त उनी छैन त्यहाँ, उपस्थित छैन। प्रधानमन्त्रीको हक छ त्यहाँ बोल्ने कि तपाईँ ठिक गर्नु है, ठिकसँग गर्नु भन्नु पर्थ्यो, ऊ छँदै छैन त्यहाँ।
हो।
रविले गरेको कोही नोटेरिया हो कि नमानेको हो कि वास्ता नगरे हो कि या रविको पावर नभएको हो कि I don't know. तर यसमा अहिले कमी कमजोरी रवि लामिछानेकै हो। बालेनले उसलाई हेर्दाखेरि उनीलाई पेलिसक्यो
पहिला भोट माग्न जाँदाखेरि होइन बालेन शाहको जिम्मेवारी पनि म लिन्छु भन्ने हिसाबले रवि लामिछानेले भोट माग्न गएका थिए। बालेन शाहले त्यहाँ सुकुम्बासीमा डोजर चलायो भने नि म छाती थाप्छु, उहाँले केही नराम्रो ट्र्याक बाहिर जान खोज्यो भने नि हामी कन्ट्रोल गर्छौँ, हामी ट्र्याकमा ल्याउँछौँ, हामी जनताको चाहना सम्झाउँछौँ भनेर जुन म छाती थाप्छु गर्दन थाप्छु भन्नुभएको थियो।
हो।
अब बालेन शाहले यत्रो गल्ती गर्दै गएका छन् अहिले रवि लामिछानेले त्यो आफ्नो एउटा छाती कति ठाउँमा थापोस्, अब यहाँ बिचरा भएको छ रवि लामिछाने।
डोजर त सुकुम्बासी टोलमा त गइदिएनन्, त्यहाँ त गएर कमसेकम उनीहरूसँग एउटा संवेदनशीलता देखाउनु पर्थ्यो नि, त्यो पनि गरेनन्।
हो।
यत्रो यहाँ उभिरहेको छ पार्लियामेन्टमा, यत्रो हङ्गामा मचिरहेको छ, उनी वास्ता गर्दैनन्। उनकै जाने सांसद उठेर जाने एकल झगडा गर्छ भन्दाखेरि उनी बन्दैनन्। बालन शाहलाई उनको जिम्मा त्यो बालन शाहको उनले आफै भनेको थिए बालनको जिम्मा म लिन्छु, खोइ त अभिभावक त देखाएन, तिमीले
हो। बालेनले केही गलत गर्यो भने म जिम्मा लिन्छु, म ट्र्याकमा ल्याउँछु भन्थे।
देखायो हेर्दाखेरि त उनले उनलाई जम्मा थर्काइसके।
हो।
किनभने हेर्नु, ओली र प्रचण्डहरूले किन चाहिँ नि दुईटै पद लिएका थिए? किन पावर आउँछ प्रधानमन्त्रीको पदबाट, दिने लाउने खाने, त्यो यतापट्टि चाहिँ नि अध्यक्ष पार्टी कन्ट्रोल गर्दै आफ्नो माथि, त्यो पार्टी कन्ट्रोल माथि हुन्छ पार्टी, तर त्यो पार्टी कन्ट्रोल गर्न पैसा पावर चाहिँ नि आउँछ प्रधानमन्त्रीको तर्फबाट।
पार्टी कन्ट्रोल गर्न आफ्नो प्रधानमन्त्रीबाट।
अब यहाँ बालन शाहले त्यो पाए, त्यो दिने बित्तिकै रविजीले मैले त सुरुमा थिएँ, रविले महाको गल्ती गर्यो। बालन शाहले यसरी बाहिर कोरा व्यक्ति बिल्कुलै उसको कुनै देनै छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा, पछि हार्ट बर्निङ मान्छेको त्यहाँ चित्त त दुख्छ, त्यहाँ त्यो पुरानाहरूको चित्त दुख्छ। हामी यति लडेर आयौँ, पहिलो कोही नहुँदाखेरि हामीले यसलाई उठाएर जिता।
अहिले जुन किसिमले बालेन शाह र हर्क साम्पाङ अर्थात् सत्ता पक्ष र प्रतिपक्षको जुन विवाद देखिएको छ पार्लियामेन्टमा, बालेन शाह नबोली नबोली लुत्त भएको छन्, हर्क साम्पाङ नबोली हुँदै हुँदैन भनेर चिच्याइराखेका छन्। अस्ति हर्क साम्पाङले जुन किसिमले संसदमा एउटा हरकत या प्रस्तुति देखाए, त्यो प्रस्तुतिले हर्क साम्पाङको आलोचना र चर्चा दुवै पनि भयो र बालेन शाहको अहिले निकै आलोचना भइरहेछन्। बालेन शाह बोल्नुपर्छ, पार्लियामेन्टमा जवाफ दिनुपर्छ भनिरहेछन्, तर बालेन शाहले नबोली नबोली नै टारे। नीति तथा कार्यक्रम हिजो स्वर्णिम वाग्लेले प्रस्तुत गरे या पारित गरे, विपक्षीहरूले विरोध गर्दा गर्दै। तपाईँले कसरी हेर्नु भएको छ?
कम्प्लिट बालन शाहको गल्ती, हर्क साम्पाङको कुनै पनि गल्ती छैन। हर्क साम्पाङले र पार्लियामेन्टेरियनले अपोजिसनले गर्ने काम गरेको छ। हर्क साम्पाङले यति पनि दोष छैन अहिले त, कम्प्लिट बालन शाहको दोष हो।
बालेन शाहकै गल्ती है सबै।
त्यत्रो पावर लिएर आएको, त्यत्रो जनमतबाट चुनिएर आएको 2/3 सरकारले चाहिँ नि आज प्रधानमन्त्री भागी भागी हिँड्छ भने त यो त भगुवापन भयो नि।
बालन शाहको त किन गरिरहेछ कि उसले हामीलाई स्पष्टीकरण दियो, मेरो यो यो कारणले म त्यहाँ आउन सकिनँ भन्नु त म व्यस्त त्यो चाहिँ भन्न मिल्दैन। त्यो रबिस हो, त्यो के को व्यस्त व्यस्त
व्यस्त त के व्यस्त हुनु, उहाँ लाइभ हेरेर बस्नु भएको थियो सिंहदरबारमा बसेर अब संसद भवन।
त्यो के नि के मुख्य कुरा के भनेदेखि हामीलाई कि बालन शाहले प्रष्ट बताउनु पर्यो, यत्रो बहुमत लिएर आएर किन नबोलेको पार्लियामेन्टमा। अनन्त त बोलेन भने मिडियाले दिएन, ठिक छ, पार्लियामेन्ट सुप्रिम डेमोक्रेसी, संसदीय व्यवस्थामा पार्लियामेन्टको सुप्रेमेसी भन्छन्, ऊ प्रधानमन्त्रीमा धेरै माथि, धेरै माथि पार्लियामेन्ट।
हो,
त्यसैले किन त्यहाँ बोलेन, कारण के त्यो देखाऊ, न त पनि सेन्सर गर्नुपर्छ, न त भनेदेखि पार्लियामेन्टको चिफले, अध्यक्षले चाहिँ सेन्सर नै गर्नुपर्छ कि खेद प्रकट गर्नुपर्छ कि प्रधानमन्त्री किन उपस्थित भएर जवाफ दिएन, के दिनुपर्ने प्रधानमन्त्री हो,
बोलाउने अधिकार छैन अरे क्या सभामुखलाई, प्रधानमन्त्रीलाई त्यहाँ संसदमा बोलाउने कुनै पनि अधिकार छैन अरे सभामुखले भनिसक्नु भएको छ।
अग्री हो, तर कमसेकम सभामुखको यति त दायित्व बन्छ कि चाहिँ नि तपाईँलाई मैले बोलाउने नियम कानुन नभए तापनि तर संसदीय व्यवस्थाको मर्म मान्यता अनुसार तपाईँले जवाब दिन पर्ने हो। बेलायतमा यो हुन्छ, इन्डियामा यो हुन्छ भनेर सबैको अब त स्टडी गर्नु पऱ्यो नि त। बेलायतमा यसै बोल्छन्, इन्डियामा यो दुईवटा ठुलो डेमोक्रेसी हुन्, हाम्रो यहाँ सानो डेमोक्रेसी छ, तर यो नियम नर्म हो संसदीय व्यवस्थाको, पार्लियामेन्ट्री डेमोक्रेसीको। त्यसैले तपाईँ नआउनु, यसलाई चाहिँ नि पार्लियामेन्टले चाहिँ नि खेद प्रकट गर्छ भने उनले त्यति बोलाउनु नसक्लान्, तर खेद प्रकट गर्न सक्छन्, आपत्ति जनाउन सक्छन्, त्यो पनि नगर्ने, त्यो चाहिँ त सभामुख त बहुत कमजोरी भयो नि त, एकदम कम।
बालेन शाहको यो के भगौडापन भन्न मिल्छ?
मैले त भगुवापन भनेकै छु, मैले त भगुवापन भन्छ कि उनले हामीलाई क्लियरली बताउनु पर्यो किन म आउँदिनँ त्यहाँ, किन हेपेको हो कि संसदलाई केही छैन यहाँ त मैले हो, मेरो त यत्रो भोट मैले ल्याएको, कसरी नेपाल नआएको भोट मैले, त्यो हेपाएर घमण्ड हो कि त्यो हो भने त बर्बादै भइहाल्यो। भर्खर 2 महिना पनि भएको छैन प्रधानमन्त्री भएको, यत्रो देखाउनु भने 5 वर्ष के गर्लाले होइन, यत्रो आलोचना भइसक्यो। जो व्यक्तिको एक जमाना कति हाई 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 थियो नि, आज त पपुलारिटी खस्केर गएर त तल त बाई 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 अवस्थामा पुगिसक्यो,
हो, निकम्बा रहेछन् बालेन शाह भन्ने भइसक्यो अहिले।
त्यही देखियो भइसक्यो। तर हर्क साम्पाङले आफ्नो जे देखाएको चाहिँ आज अपोजिसनको एकदम ठिक देखाए। अस्ति झोला बोकेर निस्के नि, त्यो बिल्कुल ठिक हो, त्यो
हो, संसद भवनबाट बहिष्कार गरेर झोला बोकेर निस्केको हर्क साम्पाङले एकदम ठिक गरे।
निस्के राम्रो, एकदम ठिक गरे। हेर्नुहोस् त्यो बेटर हुन्छ रादर त्यहाँ रोस्ट्रम अगाडितिर गएर विरोध जनाएर जथाभावी बोलेर चाहिँ संसद रोक्नुभन्दा विरोध जनाएर निस्किनु राम्रो हुन्छ। त्यसलाई बोयकट भन्छन्, वकआउट भन्छन्, त्यो एक्सेप्टेड। तर अहिलेको दिनमा चाहिँ तत्काल चाहिँ नि संसद अवरोध गर्नु हुँदैन थियो, उनले अवरोध गरेन, अपोजिसन गए, उनले अब त्यहाँ जे उनले भनेको कुरा मान्ने भएन, उनी निस्केर गए, तर संसद अवरोध गरेनन्, अपोजिसनको आफ्नो चाहिँ नि पुरा ऊ देखाए, त्यो एकदम ठिक गरे, एकदम ठिक देखाए।
शक्ति देखाए आफ्नो 7 सिटको शक्ति देखाए।
एब्सोल्युटली भने उनले शक्ति विचारले के देखाउँछ, अब 7वटा सिट छ, यहाँ 181 सिट छ, तर उनले अपोजिसनले गर्नुपर्ने कर्तव्य निभाए। यतिसम्म चाहिँ नि संसद अवरोध गरेनन्, which is very very good, त्यो रेस्पोन्सिबिलिटी पनि देखाए। अर्को चाहिँ नि अपोजिसनको चाहिँ नि आफ्नो दायित्व पनि पुरा गरे, राम्रो गरे हर्क साम्पाङले, एकदम राम्रो गरे।
अब हर्क साम्पाङको त्यो कुरा आउँदै गर्दाखेरिमा हिजो पनि हर्क साम्पाङले भन्नुभएको थियो, रोस्टममा गएरै बोल्नु भएको थियो, जुन किसिमले अहिले बालेन शाह या सरकारले चाहिँ तोकेको व्यक्ति अर्थमन्त्रीले नै यो नीति तथा कार्यक्रमको जवाफ दिने भन्ने कुरा आइसकेपछि हर्क साम्पाङले हिजो भन्नुभएको थियो आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर पठाएर हुन्छ भन्नुभएको थियो। यो एकदम ठिक कुरा हो,
नो, यो अर्थमा चाहिँ नि नियम कानुनले चाहिँ नि प्रधानमन्त्रीले नै आउनुपर्ने भने कहीँ पनि लेखेन, बाध्य रहन्छ।
बाध्यता छैन।
तर नर्म्स, मान्यता, मर्यादाको हिसाबबाट चाहिँ आउनै पर्छ। बेलायत इन्डियामा त्यही छ, सभामुखले त्यसमा विचार गर्नु पर्थ्यो। सो हर्क समाजमा बेहुलाको अर्कोलाई पठाएको त होइन, पठाउनु पाइँदो रहेछ, तर त्यो गर्नु ठिक चाहिँ नि थिएन, कुरा त्यो हो। त्यसै नि हर्क साम्पाङले भनेको कुरा सबै कुरा ठिक छ। अब उनले उदाहरण चाहिँ ठिक छैन, उदाहरण चाहिँ ठिक छैन, किनभने त्यो नियम रहन्छ के, नियम कानुन रहन्छ, उसलाई चाहिँ त्यो आउनै पर्छ भने त्यहाँ त्यो नियम कानुन रहन्छ।
उहाँले त्यो अस्ति निस्किँदै गर्दा भन्नुभएको थियो, प्रधानमन्त्री बनाएदेखि अहिलेसम्म एउटा राष्ट्रको नाममा सम्बोधन गरेका छैन, प्रधानमन्त्री छ कि छैन थाहा छैन, प्रधानमन्त्री बिनाको देश हो यो कि प्रधानमन्त्री छैन भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो भनेर उहाँले आक्रोश देखाउनु भएको थियो नि त्यो।
हो, एक्ज्याक्टली, त्यो बिल्कुल ठिक, बिल्कुल ठिक। कम चाहिँ हिम्मत रहेछ यो मान्छेलाई बोल्न। आज चाहिँ 181 को अगेन्स्टमा 7, यो बाइबलमा एउटा कथा छ नि, डेभिड अनि गोलायथ भन्छ नि।
हो,
डेभिड त्यो सानो फुच्चे, गोलायथ यहाँ गोलायथ थियो, तर उसको चाहिँ नि त्यत्रो तलवार ढाल छ, उसको एउटा गुले स्लिङ थियो, गुलेली जस्तो के, त्यो ढुङ्गा हालेर गर्ने बिचरा सेपर्ड बोय थिए।
राक्षस।
त डेभिड र गोलायतको त्यो त उदाहरणीय छ कि बाइबलमा त के, त त्यो because भगवान् उसको शक्ति थियो, त्यो ढुङ्गाले पनि त्यो गोलायतलाई मारि नै दियो। ढुङ्गाले एउटा, उसँग तलवार थियो, ढाल थियो। यहाँ पनि जनताले उनलाई मत त दिए, त जुन खस्केको छ अहिले हर्क साम्पाङ त्यो चाहिँ नि डेभिड एन्ड गोलायतको स्थिति छ। हर्क साम्पाङले देखाए हिम्मत, देखाए आफ्नो अटुट देखाए कि राम्रो गरे।
तर हर्क साम्पाङको जुन त्यो शैली, जुन प्रधानमन्त्री बिनाको देश होइन यो भनेर हो यो भनेर प्रश्न गर्नुभयो र जुन आक्रोश व्यक्त गर्नुभयो हर्क साम्पाङले पार्लियामेन्टभित्रै, त्यसलाई चाहिँ मान्छेहरूले हर्क साम्पाङको यो अमर्यादित शैली भयो, संसद भवनभित्र त्यस्तो व्यवहार गर्न मिल्छ भनेर प्रश्न गर्दैछन् नि कतिपयले।
त्यही व्यक्तिहरूले सोध्नु पर्थ्यो राष्ट्रपति बस्दा बस्दा बालन शाह निस्किनु हुन्थ्यो भने त्यो किन नसोधे त? त्यो सोध्न मर्यादा कुरा गऱ्यौँ त, मर्यादा कुरा गऱ्यौँ त राष्ट्रपति भएको ठाउँबाट त्यहाँ त कुनै नियम कानुन कुरा थिएन, मर्यादा डेफिनेट थियो।
हो।
राष्ट्रपति हुँदा हुँदै र सम्बोधनको पछि नि लगत्तै उनी ननिस्किन्छन् यो भनेदेखि त सभामुखले पनि त्यसलाई खेद प्रकट गर्नु पर्थ्यो। नपर्ला त स्योर पर्छ त, अहिले देखाउनु पो देखाउँदैन त, मनमा सबको परिसकेको थियो के कुरा
अब डाक्टर साहब, यो गृहमन्त्री सुदन गुरुङको कुरा गर्दाखेरिमा तपाईँले भन्नुहुन्छ सुदन गुरुङ भनेको देशलाई चाहिने व्यक्ति नै रहेछ, सुदन गुरुङ अहिले नहुँदा देशलाई घाटा भइरहेछ भन्नुभएको थियो।
हो।
अब गृहमन्त्री, त्यो बेलाको गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्नको लागि हिजो छानबिन समिति बनेको छ। त्यो छानबिन समितिले 15 दिनभित्रमा रिपोर्ट बुझाइसक्नुपर्ने छ। अब 15 दिनभित्रमा सुदन गुरुङको भाग्य तय हुन्छ कि अब सुदन गुरुङ चोखिएर फेरि गृहमन्त्रीमा फर्किन्छन् कि दोषी देखिएर कारवाहीमा पर्छन्। अहिले धेरैले शङ्का चाहिँ के गर्दैछन् भने सुदन गुरुङलाई फेरि गृहमन्त्रीमा फर्काउनको लागि यो झारा टार्ने छानबिन समिति बन्यो, 15 दिन मात्रै समय दिनु भनेको यो निकै रहस्यमय छ, शङ्कास्पद छ भनिरहेछन्। तपाईँले कसरी लिनु भएको छ यसलाई?
यो जेन्युनली सोझो बाटो हेर्ने हो भनेदेखि सुदन गुरुङ बिचरो, म बिचरै भन्छु कि हामीलाई चाहिए व्यक्ति हो त्यो, उसले सफाइ दिन सक्दैनन्, किनभने उनीहरूले पैसा हाले नि, जो व्यक्तिको कम्पनीमा पैसा हाले त्यही व्यक्तिलाई उनले नै चाहिँ दोषी ठहराइकन चाहिँ हिरासतमा पुर्याइसकेका थिए। अब त्यसको कम्पनीमा मैले उनी चाहिँ त्यस दोषमा देखाएको थिइनँ भनेर पाउँदैन अब। र फेरि त्यो कम्पनी पब्लिकमा आइसकेको रहन्छ, आएको रहन्छ।
छैन।
सो मतलब उसले डाइरेक्टली प्राइभेटली पैसा दिएर रहेछ, दलाल मार्फत गएको छैन। सो सुदनको सफाइ दिने ठाउँ नै भएन कि। म पनि चाहन्छु कि सुदनले सफाइ दियोस्, तर 15 दिन त के 15 वर्ष लाए पनि त्यो सफाइ भएन। यथार्थ यो हो कि चाहिँ उसले सेयर बजारबाट पैसा हालेर रहन्छ कि डाइरेक्टली पैसा हालेर देखियो। सेयर बजार हाल्ने त मान्छे दलालको मार्फत जान्छन्,
भने सुदन गुरुङले चोख्याइ पाउने अवस्था छैन।
अवस्थै छैन।
यो सुदन गुरुङ गृहमन्त्री बन्ने पक्का अब 15 दिनपछि भनेर समाचारहरू आउन थालिसकेको छ, यो के हो?
म त खुसी हुन्थेँ सुदन गुरुङ अहिले गृहमन्त्री आयो भने I be very happy. मैले बोलेको कुरामा अझ अगर कहीँ त्यहाँनिर मेरो तुक रहेछ होइन रहेछ ठाउँ सुदन गुरुङलाई चोख्याउने ठाउँ रहेछ भने मैले अहिले पनि कति भन्छ भने I be happy. तर मैले हेर्दाखेरि जुन सेयर बजार मैले चिनेको छु, हामीले पनि सेयर किनबेच गरेका छौँ, जुन मैले चिनेको सेयर बजारमा चाहिँ कम्पनीको नामबाट मान्छे जान्छन्, सेयरको भ्याल्यु अप र डाउनबाट जान्छन्, न कि त्यसको मालिक हामीलाई थाहा पनि हुँदैन।
हुँदैन।
त त्यो हामी चाहिँ दलाल मार्फत दिँदाखेरि कम्पनी मात्रै चिनिन्छ, अप डाउन सेयर चिनिन्छ।
जे होस्, बालेन शाहले गृहमन्त्रीको लागि सुदन गुरुङलाई नै पर्खेको हो भन्ने कुरा त अब प्रष्ट भइसक्यो, किनभने यतिका समय भइसक्यो गृहमन्त्री नभएको। गृहमन्त्री त्यो 182 जनामा एकजना पनि बन्न योग्य नभएको त पक्कै होइन, यो पक्कै सुदन गुरुङलाई पर्खेको हो। बालेन शाहको फुल्ली चाहना अब सुदन गुरुङलाई नै ल्याउने छ, चोख्याएर हुन्छ कि चोख्याउन लगाएर हुन्छ कि के के गरेर हुन्छ थाहा छैन। यो जे होस् सुदन गुरुङ नै फर्किने सम्भावना चाहिँ अब 99% देखियो क्या गृहमन्त्रीमा।
ओके, अगर बालन शाहले त्यो इच्छा गरे भए, त्यो लागे भएदेखि र छानबिन समिति साँच्चीकै सुदन गुरुङलाई चाहिँ चोखाइदियो भनेदेखि जेन्युनली नक्कली छ भने साँच्चीकै चोखाइदियो भने मेरो विचारमा चोखाउनु गाह्रो छ। तर त्यही पनि मेरो कतै नजाने कुरा मेरो छ कि त्यो हो भने र सुदन फर्किन्छ भनेदेखि म भन्छु बालन शाहले गरेको एकदम मलाई खुसी लाग्यो। तर मलाई त्यो लाग्दैन, मलाई लाग्दैन कि बालन शाह सुदनलाई पर्खेर बसेको छ, बालन शाहले पावर आफै लिएर बसेको हो।
अब यो 15 दिन जुन छानबिन समिति बनिएको छ यो बिचमा पनि गृहमन्त्री अर्को आउनेवाला छैन, किनभने त्योबाट मात्रै टुङ्गो लाग्छ। त्यसपछि बालेन शाहले एउटा निर्णय लिएलान्, यदि सुदन गुरुङ त्यहाँबाट दोषी देखियो भने त्यसपछि अर्को गृहमन्त्री खोज्लान् र बालेनले, नत्र खोज्दैनन्। यो बिचमा
मेरो विचारमा अहिलेसम्म त बालन शाहले साँच्चीकै गृहमन्त्री बनाउनु खोजेको भएदेखि त्यो पावर अरूलाई दिन खोजेको भए गृहमन्त्री त धेरै पावरफुल हुन्छ। त्यो पनि आफ्नै अब आफू त्यो पार्टीमा कि then छैन, त्यो पार्टीमा मैले अर्कोलाई बनाउनु पऱ्यो भने त मारेन, त्यो पनि गृहमन्त्री, फाइनेन्स मिनिस्टर बनाउनु एउटा कुरा, परराष्ट्र मन्त्री बनाउनु एउटा कुरा, गृहमन्त्री बनाउनु त गाह्रो भयो भने टक्करको कुरा आउँछ कि। त्यही नि बालन शाहले त्यो चाहिँ नि अहिले कसले अरूलाई दिन नदिएको होइन, दिन नचाहेको हो। सुदन आएर उसले साँच्चैकै दिन खोजेको हो भनेदेखि र सुदनलाई दिन पायो भनेदेखि म एकदम खुसी हुन्छु।
बालेनलाई गृहमन्त्री बन्न, प्रधानमन्त्री हुँदा हुँदै गृहमन्त्रीको पनि त्यत्रो ठुलो सोख छ र भने?
गृह सोख होइन, गृहमन्त्रीको चाहिँ धेरै, गृहमन्त्रीको चाहिँ नि हामीले जवाबदेही नभए दिन नपर्ने, जवाब दिन नपर्ने, अकाउन्टेबिलिटी नहुने चाहिँ पैसा थुप्रै छ त्यहाँ, पावर थुप्रै हुन्छ गृहमन्त्रीको। गृहमन्त्रीको पावर चाहिँ नि एक प्रकारले भन्यो भने प्रधानमन्त्री त सुप्रिम भइहाल्यो, तर सबभन्दा पावरफुल त गृहमन्त्री।
सुप्रिम भइहाल्यो,
अब इन्डियामा हेर्नुहोस्, मोदी छन्, असीम शाह हुनुहुन्छ,
जस गृहमन्त्रीलाई पनि कन्ट्रोल गर्ने त प्रधानमन्त्री त हो नि।
प्रधानमन्त्री हो त डिपेन्ड्स अन the गृहमन्त्री कुन स्टेटसको छ पार्टीमा। Remember Balen Shah is nowhere, पार्टीमा बालन शाह is nowhere, बाहिरिया मान्छे, उसलाई त बाहिरिया नै भन्छन्। जस्तो कुनै मुलुकको चाहिँ नि तिमी त बाहिरिया भन्छ नि, बाहिरिया हो। पार्टीभित्र खारिएर बसेका व्यक्ति 181मा छन् नि त्यहाँ, तिनमा चाहिँ नि उनले पावर लिएर गृहमन्त्री बनेछ, त्यो स्ट्रेङ्थ, त्यो उसको जुन त्यो क्यारिजमा हुन्छ नि, त्यो स्ट्रेङ्थ धेरै धेरै असर पार्न सक्छ।
त्यत्रो बोझ बोक्नु परेको छ अहिले। बालेन शाह प्रधानमन्त्री त छँदैछन्, रक्षा मन्त्री पनि जुन सेनाको एउटा पावर पनि आफैसँग लिएका छन्, अब गृहमन्त्रीको पावर पनि आफैसँग लिएका छन्, अरू सानो सानो के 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 खेलकुद सेलकुद के के मन्त्री पनि खारेज गरेर आफैसँग लिएका छ क्यारे।
हो, आफै ल्याएको छैन,
अब हिजोबाट अस्तिबाट एउटा नयाँ मन्त्रालय थपियो, विज्ञान प्रविधि मन्त्रालय भन्ने, त्यो पनि अहिले आफैसँग राखेका छन्। भनेपछि त यो 5-6वटा मन्त्रालय राखेर बालेन शाहले गर्न खोजेका के?
त्यही हो। त्यो चाहिँ नि मैले पनि अहिले बुझिसकेको बुझिन सक्नु छ। बालन शाहको या त उनले राजसभामा कोही चिनेकै छैन, साँच्चै चिनेको पक्कै पनि छैन होला, सोझाएका छन्, रविले त चिनेको छैन भने उनले के चिने होला, त्यो चिने कसलाई दिने?
छैन। हो,
अब परामर्श गरेर रविसँग परामर्श गरेर चाहिँ नि यो व्यक्ति उचित न भनेर गर्न सक्नु त सक्थे, तर अहिले बालन शाहले रविसँग परामर्श गरेर गऱ्यो भने त रविको पावर फेरि फर्किन्छ।
सक्थ्यो तर बोल्न मन लाग्दैन उहाँलाई। हो।
त्यो उसले रविलाई त ठेल्नु छ अब त्यो हेर्नु। त्यसरी उसले वाच, मैले पनि त्यहाँ बालन शाह वाच गरेर बसेको छ, कसलाई ल्याउँदाखेरि मेरो त पक्ष हुन्छ, मेरो मात्रै कम्प्लिट पक्षमा हुन्छ, पछि यो महाधिवेशनमा मलाई फाइदा हुन्छ। सायद बालनले आफ्नो अब पक्षतिर हेरिरहेको छ है। मेरो विचारमा बालनको जो रवैया हरकत अहिले हेर्दाखेरि मेयरको टाइमको जे हामीले देख्यौँ सबै हेर्दाखेरि चाहिँ नि बालनले आफ्नो तर पक्कड गर्नको लागि, पार्टीमै पक्कड जमाउनको लागि उसले वाच गरेर हेरेर सबैसँग या सायद हुनसक्छ कोही सांसदसँग कुरा पनि गरिराखेको छ उसले कि तपाईँले दियो भने तपाईँ कता पनि हुन्छ, त्यस्तो खालको कुरा कि गोप्य रूपमा हुनसक्छ। त्यही त जस्तो अहिले हामी सुन्यौँ अस्ति एकजना मलाई भने कि बालन शाह गोप्य रूपमा एकदम कसैलाई नलिकन चाहिँ नि हिमानी शाहलाई भेट्न गएको थियो भन्ने त्यो पनि मैले सुनेँ कि।
हो।
त्यसै उनले हिमानी शाहलाई गोप्य रूपमा जान्छन् हो भनेदेखि त सांसदलाई पनि गोप्य रूपमा भेट्छन्। सो मलाई चाहिँ बालन शाह is waiting आफ्नो पक्कड त्यो पार्टीभित्र जमाउनलाई पर्खेर चाहिँ नि पद उसले रोकेर राखिरहेछ। को रविको पक्ष, को मेरो, रविले भनिसक्यो बालन पक्ष र मेरो रवि पक्ष नभन्नुहोस् त्यहाँ गुटबन्दी नगर भनेर हो भने, तर भइ त भइसकेको छ।
हामी एउटै हो भने भइसकेको छ।
त्यसैले
त्यो रवि लामिछानेले अस्ति झुटो कुरा गरे नि, त्यो मान्छेहरूले लेख्छन्, समाचारहरू लेख्छन्, बालेन रवि यसो यसो, बालेन गुट रवि गुट भन्छन्, हामी चाहिँ त्यो समाचार हेरेर दुईजना कुरा गर्दै मजासँग हाँस्छौँ भन्नुभएको थियो।
त्यत्तिकै हो, हाँसेको होइन होला, रवि त रोएका होलान्, के हाँस्या होलान् यहाँ।
कुरासम्म भएको छैन होला उहाँ दुईजनाको हाँसेर बस्ने भन्नुभयो।
र रविको अवस्था त्यो छ, रवि एकदम खतम छ नि साँच्चै भन्नु त, उनको होइन निर्बल भएको छ, किन उनको दायित्व त्यो बालन शाह कन्ट्रोल भनेको चाहिँ म कन्ट्रोल गर्छु भने गर्न सकेनन्।
रवि रोएको होला नै, निर्दयी एकदमै निर्बल भएको छन्।
अहिले यस्तो पार्लियामेन्ट यसो हेप्दाखेरि उनले भन्नु पर्थ्यो तिमीले त सारा राष्ट्र हेपेको ठहरिन्छ, यस्तो नगर, सम्झाउनु पर्थ्यो, प्रशिक्षणमा उनी आउनु पर्थ्यो, किन आएन उनले आज अध्यक्ष भन्नुपर्छ, किन किन आएन प्रशिक्षण
अहिले पार्लियामेन्टभित्र रवि लामिछानेको अनुहार कति न्याउरो देखिएको छ, बालेन नआउँदा कति न्याउरो उहाँको अनुहार,
खतम। पहिले सुरुमा कस्तो थियो, अहिले हेर्नुहोस् त के छ,
हँसिलो अनुहार लिएर आउँथ्यो सुरुमा, अहिले न्याउ अनुहार परेर बसिरहेको हुन्छन् रवि।
खतम छ। अहिले त बरु प्रचण्डको अस्ति जुन बोले नि गजब राम्रो बोले, अस्ति प्रचण्डले जे बोले भने दुःख प्रकट गरेर जेन्युन भित्रबाट त्यो बोलेको चाहिँ आवाज आयो प्रचण्डको मलाई।
हो।
र त्यो उसले चाहिँ जुन सल्लाह दिए एकदम राम्रो सल्लाह दिए, माने जुन पार्टीलाई दिए खुब राम्रो।
जस्तो डाक्टर साहब, अब महावीर पुनको यतिका समयको एउटा आन्दोलन जस्तो विरोध जस्तो अहिले सरकारले सुनेको अवस्था छ। जुन किसिमले महावीर पुनले अस्ति नीति तथा कार्यक्रममा विज्ञान तथा प्रविधि नवप्रवर्धनलाई केही पनि चासो नदिएको भन्दै सरकारलाई महावीर पुनले श्राप दिएको थियो, यो सरकारलाई यो नेपाललाई विज्ञान प्रविधिको सोच कहिल्यै नआओस् भनेर श्राप दिएका थिए। त्यो श्राप दिएको भोलिपल्टै बालेन शाह या अहिलेको सरकारले चाहिँ नयाँ मन्त्रालय गठन गर्ने, विज्ञान तथा प्रविधि अनि नवप्रवर्धन के मन्त्रालय गठन गर्ने भनेर भनिसकेपछि महावीर पुन अहिले खुसी भएका छन्, म मेरो श्राप फिर्ता लिन्छु पनि भनेका छन्। अब कता कता महावीर पुन मन्त्री बन्ने जस्तो कुरो पनि आइरहेको छ, विज्ञान तथा प्रविधि मन्त्रालय अब महावीर पुनले सम्हाल्दैछन् भन्ने कुरा पनि आइरहेको छ। कस्तो लाग्यो तपाईँलाई विज्ञान तथा प्रविधि नयाँ मन्त्रालय गठन भएर महावीर पुनको जो एउटा आन्दोलन जस्तो काम गरेको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
महावीर पुनले पहिले सुशीला कार्कीको मन्त्रीमण्डलमा नगएको भए, त्यहाँबाट चट्ट छोडेर चाहिँ फेरि इलेक्सन लड्न नगए भए, आफ्नो दायित्व छोडेर नगए भएदेखि अघि 6 महिने कुरा थियो र उनले भनेका थिए कि हाम्रो चाहिँ काम चाहिँ इलेक्सन गराउनु भन्ने थियो, गराउने भने आफै गर्न गए, आफै इलेक्सन लड्न गए।
लड्न गए।
त्यही त्यो सबै हेर्दाखेरि महावीर पुनको चाहिँ प्रतिबद्धतामाथि शङ्का चाहिँ हामीलाई पर्यो। हो, उनी साइन्टिस्ट हुन्, गरेका छन्, त उनी फेरि कहीँ केही बोलेका कुराहरू हेर्दाखेरि चाहिँ नि त्यो अलिक सुहाएन। फर इक्जाम्पल, केही समय अगाडि उनले बोले सुशीला कार्कीलाई राष्ट्रपति बनाउनुपर्छ भन्ने बोले, त्यो त साइन्टिस्टले त प्रमाण अनुसार एनालिसिस अनुसार गर्छ कि त्यो बोले।
हो।
अब अस्ति फेरि त्यहाँ सन्तमा बोले पनि के एक किसिमको चाहिँ नि माने के कस्तो किसिमको बोले भनेदेखि चाहिँ नि यो कि जिस्की जिस्की हाँसी हाँसी माने के
क्या मलाई सबैले चिन्छ, म तपाईँहरूभन्दा पपुलर छु भनेर भने नि।
त्यस्तो भन्यो भने त्यस्तो कुरा एउटा जेन्युन साइन्टिस्ट त्यस्तो बोल्दैन के, अलिक गम्भीर हुन्छन्, उनले साइन्सको मात्रै कुरा गर्छन्। तर अब उनले बोले ठिक छ कि हो यो विज्ञान साइन्सलाई ठाउँ दिनुपर्छ, तर प्रधानमन्त्री नै भएर त्यो हाँक्ने चाहिने म उनलाई चाहिँ त्यहाँ मेरो प्रश्न खुबी त होला, तर उनलाई चाहिँ नि उनको अहिलेसम्म रवैया हेर्दाखेरि चाहिँ बुद्धि छ होला भने साइन्समा विज्ञानमा कसरी अगाडि बढ्ने त्यो होला, तर त्यो मन्त्रालय हाँक्ने चाहिँ नि त्यो क्षमता छ जस्तो मलाई लाग्दैन।
खुबी छैन। अनि त्यो विज्ञान तथा प्रविधि मन्त्रालय गठन गरेर त महावीर पुनकै एकल प्रयासले नै हो।
नै यसो मन्त्री जो बने पनि उनी सल्लाहकार लिन सक्छन्, त्यो एकदम राम्रो हुन्छ। महावीर पुन एज अ सल्लाहकार टु यो संस्कृत
विज्ञान।
विज्ञान यो साइन्स विज्ञानकोमा एकदम एज अ सल्लाहकार, सिनियर सल्लाहकार, बरु मन्त्रीकै स्टेटस दियो तिमी, सचिवको स्टेटस दियो, ठिक छ, त्यो एकदम उचित हुन्छ। तर उसलाई मन्त्री नै बनाउँछ नि मलाई लाग्छ कि त्यो मन्त्रालय चल्न सक्दैन।
भनेपछि महावीर पुन मन्त्री बन्दैनन्, मन्त्री बन्दैन।
आज मन्त्री नो, आज मन्त्री नो त आज त्यो मन्त्रालयमा फेरि सल्लाहकार राम्रो सिनियर सल्लाहकारमा बस्यो भनेदेखि त्यो एकदम राम्रो हुन्छ, किन उनले सल्लाह दिने क्षमता छ त्यहाँ, उनले जसरी उनले बाहिर बोल्नु पनि पर्दैन, तर मन्त्री भएर सबैले हाँक्न, त्यो एडमिनिस्ट्रेसन चलाउन, त्यो सबै गर्ने क्षमता छ जस्तो मलाई लाग्दैन।
हवस् डाक्टर साहब, समय समाप्तको लागि धेरै धन्यवाद।